पछिल्लो समय संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीबीच भ्रष्टाचारका काण्डका विषयमा जुहारी चल्ने गरेको छ। दुई दलमा पनि काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको स्वर चर्को सुनिन्छ भने उनीहरूको प्रतिवाद गर्न रासपाका सभापति रवि लामिछाने नै अघि सर्छन्। विशेष गरी रवि लामिछाने गृहमन्त्री भएपछि सहकारी प्रकरणको मुद्दालाई काङ्ग्रेसका महामन्त्रीद्वयले संसदमा जोडतोडका साथ उठाए। सहकारीको रकम ठगीमा लामिछाने नै मुछिएको र उनलाई नै गृहमन्त्री बनाएर छानबिन प्रभावित बनाएको विषय काङ्ग्रेसले बारम्बार उठायो। अहिले अवस्था बदलिएको छ। काङ्ग्रेस प्रतिपक्षबाट सत्ताको प्रमुख घटक बन्न पुगेको छ भने रासपा सरकारबाट बाहिरिनु परेको छ। यो अवस्थामा विगतमा काङ्ग्रेसले उठाएका प्रश्न अहिले रासपाले उठाउन थालेको छ। यिनै विषयमा आइतबार र सोमबारको बैठकमा काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र रासपाका सभापति रवि लामिछानेबीच जुहारी चल्यो। प्रचण्ड नेतृत्वको सरकारमा दुई पटक उपप्रधान तथा गृहमन्त्री बनेका रवि लामिछानेले ठूला भ्रष्टाचारका प्रकरण फाइल खोलेको 24 घण्टामा सरकार ढालिएको आरोप लगाएका थिए। त्यसैको जवाफस्वरूप आइतबार महामन्त्री शर्माले संसदमा तत्कालीन गृहमन्त्री रवि लामिछानेले भने जस्तो भ्रष्टाचारका फाइल खोलेपछि सरकार ढलेको कुरा सत्य नभएको बताए। लामिछाने गृहमन्त्री हुँदा जति पनि काण्डको छानबिन भयो त्यो सबै लामिछानेको सरकार जानु अघि नै सुरु भएको भन्दै शर्माले फेरिस्त सुनाए।
सहकारी ठगीमा तत्कालीन गृहमन्त्रीजीको संलग्नताको बारेमा समाचारहरू आए। हामीले भन्यौँ कि एउटा निष्पक्ष संसदीय छानबिन समिति बनाउन काङ्ग्रेसले राखेको त्यो मागलाई पुरा गर्न 2.5 महिना लाग्यो। किन? किनभने सरकारमा त्यसबेला रहनुभएका सबैले एउटै स्वरमा भन्नुभयो कि काङ्ग्रेसले उठाएको यो माग विरोधको लागि विरोध हो, कि कङ्ग्रेस एमालेको गठबन्धन दुई थरी गाँसिएको दुईवटा फाइल दबाउनका लागि काम गर्ने, थोरै हल्ला गर्ने धेरै एउटा प्रवृत्ति, अर्को हल्ला थोरै गर्ने काम धेरै गर्ने।
विश्वप्रकाश शर्माले यति भनेपछि रवि लामिछाने चुप लागेर बस्ने कुरै भएन। आइतबारको जवाब सोमबार दिइहाले। संसदमा लामिछानेले शर्माको अघिल्लो दिनको अभिव्यक्तिलाई चुनौती दिँदै भ्रष्टाचारका फाइल अनुसन्धान गर्न चुनौती दिए। हुन पनि हो, अहिले काङ्ग्रेसकै नेता रमेश लेखक गृहमन्त्री छन्। विगतमा आफू गृहमन्त्री हुँदा बारम्बार आरोप खेप्नु परेको तितो अनुभवको बदला लिन लामिछानेले शर्मालाई कटाक्ष गर्दै जवाफ फर्काए।
बाँसबारी फाला जुत्ता कारखानाको विषय पनि अनुसन्धानको क्रममा छ, टिकापुर जग्गा पनि अनुसन्धानको क्रममा छ। सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा। सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनौँ, सहकारी मात्र बन्धु मात्र नभनुन्, बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरौँ।
दुई प्रमुख दलका नेताहरू त्यो पनि युवा नेताको रूपमा चिनिएका छन्। उनीहरू नै यसरी आरोप प्रत्यारोपमा उत्रिँदा पुराना पुस्ता र असल भनेर शीर्ष नेताको आलोचना भइरहँदा नयाँ भनिएका वा युवा पुस्ता मानेका नेताहरू जुवारी खेल्न संसदमा उत्रिँदा उनीहरूबाट गरिएको आशा पुरा नहुने हो कि भन्ने अवस्था सृजना भएको छ।